हामीले कहिल्यै गतिलो शासक छान्दैनौँ। गर्यौ पाप रोज्यौ स्वर्ग बुझेनौ कर्मको गति, हर्रोको बोट रोप्छौ पटक पटक, के खाएर फल्थ्यो कागती। बालेन त्यस्तो प्रधानमन्त्री हो जो प्रधानमन्त्री भएको 24 घन्टाभित्र बालेन मुर्दाबाद भन्ने नारा लाग्यो। कहिले पनि शासकहरूले कालो टोपी शिरमा लाउनु हुँदैन। केपी ओलीलाई बालेनले ठोक्यो नि, गजब गर्यो भनेर बालेनको समर्थक भएको छन्। अहिले बालेनले कानुन प्रयोग गरेर केपीसँग रिस उठ्या मान्छेलाई केपीलाई थुनिदियो भन्दैमा नेपालको सम्पूर्ण समस्या समाधान भयो भन्नु मूर्खता हो क्या। केपी बाबा होइन केपी ओलीबाट नेपालको नक्सा परिवर्तन गर्ने जम्मा 3 जना शासक मध्ये केपी ओली पर्छ। एउटा पृथ्वीनारायण शाह, दोस्रो जङ्गबहादुर, तेस्रो केपी ओली। आज त्यो लेभलको देशभक्त भनिएको व्यक्तिलाई कुन व्यवहार गर्दैछ राज्यले? गाई गोरुको मासु बेचेर पैसा कमाउनुपर्छ भन्ने मान्छेले जितेको छ। त्यहाँका सबै इसाईहरूले हर्क साम्पाङको पार्टीमा भोट हालेका छन्। राजा सबैका साझा भए हुनाले राजाका गतिविधिलाई हामीले सार्वजनिक रूपमै छोड्ने भएको हुनाले त्यसमा न कुनै गुनासो रहन्छ, न कम्प्लेन, न अर्डर, न डिमान्ड। राजा मान्यहरूले भोट कहाँ हाल्ने? काङ्ग्रेसमा हाल्ने, कम्युनिस्टमा हाल्ने, रास्वपामा हाल्ने? हाले, रास्वपामै हाले नि त यसपाल। भनेपछि रास्वपामा हालेर राजा बलियो भयो त?
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी मुलुकका प्रधानमन्त्री बालेन्द्र शाहले धार्मिक अनुष्ठानका साथ शपथ लिनुभएको विषय यति बेला सामाजिक र धार्मिक क्षेत्रमा बहसको विषय बनेको छ। कतै प्रधानमन्त्रीको यो कदमलाई अत्यन्तै प्रशंसा गर्न थालिएको छ भने कतै चर्को आलोचना पनि। विशेष गरी नेपालमा धार्मिक अभियन्ताहरूले हिन्दू धर्म सापेक्ष मुलुकको वकालत गर्दै राज संस्थाको माग गरिराखेका छन्। यो बेला राज संस्थाको माग गर्ने नेता, अभियन्ता र पार्टीहरू त झन्डै झन्डै दुलो पसेको अवस्था जस्तो छ। फेरि पनि यो राजनीतिक परिवर्तनको समयमा हिन्दू धर्म सापेक्ष मुलुक र राज संस्थाको माग अब कसरी उठ्छ त? मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर संवाद गर्दैछौँ। संवादका लागि एकजना धार्मिक अभियन्ता एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका धर्म संस्कृति विभागका प्रमुख पुष्पराज पुरुषलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ धार्मिक अभियन्ता पुष्पराज पुरुष, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ।
निकै शान्त हुनुहुन्छ यति बेला, आन्दोलनको चटारो छैन,
आन्दोलनको चटारो चाहिँ छैन,
राज संस्था ल्याउनु पनि छैन।
होइन। अब त्यो त्यस्तो राज संस्था ल्याउनु छैन भन्ने त हाम्रोमा हुँदै हुँदैन, किनभने हाम्रा प्रमुख माग मध्येको एउटा माग हो।
अहिले पनि छ
त्यो त निरन्तर रहिरहन्छ नि,
भनेको तपाईँहरूलाई जाँगर चल्दा चाहिँ राज संस्थाको माग मुखर हुने रहेछ, अल्छी लाग्यो भने
होइन? त्यस्तो कुरा होइन नि त। जस्तो अब चुनावकै भोलिपल्ट आन्दोलन गर्ने हिँड्ने भन्ने कुरो भएन, तत्काल माइनट आएको छ होइन, एक किसिमले पब्लिकको जनमत प्रदर्शन भएको छ।
भएन।
हाम्रा आन्तरिक कुराहरू पनि छन् धेरै किसिमका। जस्तो अब दुईवटा कुरामा हामीले समीक्षा गर्नुपर्छ क्या। राजा सबैका साझा भनेपछि काङ्ग्रेसका पनि राजा मान्ने हुने भए, कम्युनिस्टका पनि राजा मान्ने हुने भए, रास्वपाका नि हुने भए, र राजाकै समर्थकहरू जो विभिन्न झुन्डमा बाँडिएर बसेका छन् नि उनीहरू पनि हुने भए। अब हामी राप्रपा त एउटा घटक न भयो। राप्रपा चाहिँ राज संस्था सहितको शासकीय स्वरूप खोज्ने एउटा घटक भयो। अब राजाले आफूलाई साझाको रूपमा प्रस्तुत गरिसकेपछि राप्रपाको मात्र व्यक्तिगत राजा भएको भए त्यो तपाईँले भने विषयहरू सार्थक हुन्थ्यो होला। देशकै राजा बनाउने कुरो चाहिँ राप्रपालाई राजाको नामको भोट आएन भन्ने कुराले राप्रपाले आफ्नो एजेन्डा चेन्ज गर्दैन नि,
तर बेला बखत त राजा तपाईँहरूको आफ्नो पेवा हो जस्तो गरी आन्दोलन गर्नुभएको थियो नि त फेरि।
होइन? आन्दोलन गर्दाखेरिका मागमा त्यो देखिया हुनाले त्यस्तो देखिया हो, होइन? जस्तो अब तपाईँ यही भन्नु नि, यही चुनावमा राजाको वक्तव्यलाई राजाकै समर्थकले बङ्ग्याए। राजाले भनाइ थियो के थियो भने चुनावभन्दा अगाडि राष्ट्रिय सहमति गरौँ भन्ने राजाको वक्तव्यमा थियो। तर राजाकै समर्थक जो राप्रपासँग सङ्गठित छैनन्, राप्रपामा सङ्गठित छैनन् र बाहिर विभिन्न अभियान चलाएर हिँडेका छन्, उनीहरूले के गरिदिए भने चुनाव चाहिँ बहिष्कार भन्या हो राजाले भनेर अतिरञ्जित गरिदिए। त्यसको
तर राप्रपाले पनि त राजाको वक्तव्यको सही अर्थ लगाइदिन त सकेन नि त, अथवा चाहेन नि त,
किन नलगाउनु? हामीले प्रधानमन्त्रीलाई त्यतिखेरको प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र दिएर राजाले जे भने त्यो कुरो त पहिले हामीले केन्द्रीय समितिबाट पास गरेर माग गरिसकेका थियौँ नि।
स्थापित गर्न सक्नु भएन।
अनि स्थापित किन नगर्नु? हामीले हाम्रो नेटवर्कमा गऱ्यौँ। तर यस्तो हुन्छ नि त प्रभु, निरपेक्षवादी बहुमत छन् भने सापेक्षवादीको झिनो आवाज चाहिँ सीमित ठाउँमा मात्र रहन्छ नि त। त्यस्तै बहुमतमा चाहिँ कस्तो भने काङ्ग्रेस कम्युनिस्टकै भुइँयामा पिटेर हिँड्ने खालको समाज बनिदियो भने, जस्तो निरपेक्षवादी काङ्ग्रेस कम्युनिस्ट भनेको मैले अब रास्वपा नि भन्न पर्ला, निरपेक्षवादीहरूकै हवामा पिटेर जब राजा मान्यहरू हिन्दू मान्यहरू हिँडिदिन्छन् भने त्यो प्रभाव त राप्रपालाई पर्छ नै, पर्यो पनि। जस्तो किनभने चुनाव बहिष्कार भनेको थियो भनेर भोट हाल्न नजाने धेरै भए, यहाँसम्म कि राप्रपाका केन्द्रीय सदस्यहरू पनि भोट हाल्न गएनन् जिल्लामा। भनेपछि त्यो विषयमा त गम्भीर समीक्षा पार्टीले गर्छ, ती हरेक विषयमा पार्टीले समीक्षा गर्छ। तर तपाईँलाई मैले अहिले भन्न खोजेको कुरो के भने राजा सबैका साझा भए हुनाले राजाका गतिविधिलाई हामीले सार्वजनिक रूपमै छोड्ने भएको हुनाले त्यसमा न कुनै गुनासो रहन्छ, न कम्प्लेन, न अर्डर, न डिमान्ड।
2081 फागुन 25 मा राजा पोखराबाट काठमाडौँ आइरहँदा लाखौँ मानिसहरू सडकमा आए स्वागतका लागि। त्यो जनमत देखेर तपाईँहरू जस्ता अभियन्ताहरू निकै हौसिनु भयो।
त्यो भन्न नि गलत हुन्छ हामीलाई। हामी 62-63 सालको माओवादीले जतिखेर जसलाई जहाँ मिल्यो त्यहीँ पिट्ने बेलामा, मार्ने बेलामा राजासहितको राज संस्था भनेर आएकालाई त्यो एयरपोर्टबाट आएको घटना, कसैले चलाएको अभियान, कसैले के होइन, हौसिने कुरा होइन, हौसिनेहरूले बनाए समिति।
मार्ने नै भनौँ न तर हौसिनु भए त हो नि त।
राप्रपाभन्दा बाहिर गएर नवराज सुवेदीको के संयोजकत्वमा जुन समिति बनाए तिनीहरू चाहिँ हौसिने हुन्। पार्टीले त कसरी हो, पार्टी त निरन्तर रूपमा चलिरहेको छ।
त्यसकै परिणत चैत्र 15 गते तिनकुने घटना घट्यो। तर फेरि पनि राजावादी मत अथवा राज संस्थावादी मत त रहेनछ कि क्या हो? यो चुनावमा राजाकै नाममा कम्तीमा राजा राज संस्थाको वकालत गर्ने तपाईँहरूको दललाई आउनु पर्थ्यो नि।
यस्तो त्यो पनि हाम्रो विषय भएन कि प्रभु। मैले सुरुदेखि तपाईँलाई के बुझाउनु खोजिरहेको छु भने नि, राजा मान्यहरूले भोट कहाँ हाल्ने? काङ्ग्रेसमा हाल्ने, कम्युनिस्टमा हाल्ने, रास्वपामा हाल्ने? हाले, रास्वपामै हाले नि त यसपाल। भनेपछि रास्वपामा हालेर राजा बलियो भयो त होइन?
तिमीहरू भन्न चाहिँ राजावादी भन्छौ, हामीलाई मत किन हाल्दैनौ?
हामीलाई भोट हाल्दैनौ भने तिमीले घन्टीमा हाल्यो भने एकछिनलाई मानौ। अब बालेनले जिम्मा लियो त राजाको। हिजो काङ्ग्रेस कम्युनिस्टले हाल्यो, जस्तो काठमाडौँवासी राजधानीवासीले 62-63 पछि सबैभन्दा बढी मान्छे मारेर आएका, देशमा आतङ्क गरेका, लुटेका कुटेका पिटेर आएको समूहलाई सबैभन्दा बढी भोट हाले। माओवादी एक नम्बर पार्टी भयो नि त 62-63 पछि। भनेपछि भोट हाल्ने के सोचेर हाल्छ हौ? हाम्रो कुरै त्यही हो। राप्रपाको कति मत घट्यो? 5 लाखबाट 3.5 लाख भयो, 1.5 लाख घट्यो, राष्ट्रिय पार्टी रहिरह्यो। ठुलो थियो र राप्रपा? तपाईँ 30 सिटबाट एकैचोटि घटेर तपाईँ जिरो भएको भए चाहिँ भने हुन्थ्यो। हिजो पनि राष्ट्रिय पार्टी मात्र भएको
होइन भने म धेरै घटेको छैन, ठुलो हुन पनि सकिनँ भनेर गर्व गर्नु त भएन नि त। तपाईँहरू ठुलो हुन नसक्नु,
होइन, घटेकै छ नि, ठुलो हुन नसक्नु त ब्लन्डर भइहाल्यो होइन, घटेकै हो। तर घट्दा पनि हिजो भनिएका शासकहरू जसका विरुद्धमा हामी 10-15 वर्षदेखि लड्यौँ, जुन शासकका विरुद्ध हामी 10-15 वर्षदेखि लड्यौँ, ती शासकहरूको तुलनामा त हामी त उस्तै हो क्या। हिजो 74 सालको राप्रपा सम्झेन,
तुलना गर्दा त अझ कम घट्नुभयो त
हामी त उनीहरूको तुलनामा त हामी कम घट्यौँ साँच्चै भन्ने हो भने होइन। तर अब तपाईँले भनेको क्वेसनमा के छ भने राजाको नाममा त्यत्र गतिविधि भए जनमत बढ्यो भन्ने देशभरि विश्वास थियो होइन।
देखियो।
हिन्दूको नाममा अब नेपालकै इतिहासमा नभएका लगानी भएका यज्ञहरू भए, 20 करोडका 15 करोडका इतिहासमै नभएका यज्ञहरू भए, देशभरि हिन्दुत्वको लहर थियो। त्यो हिन्दुत्वको लहर र राजा मान्नेहरूको भोट चाहिँ कहाँ गयो भन्ने चाहिँ क्वेसन हो क्या।
तपाईँको जिकिर चाहिँ रास्वपामा त्यो मत गएको छ अथवा रास्वपाले यत्रो मत ल्याएपछि त्यहीँ गयो सबैको मत।
गयो होइन, त्यहीँ गयो होइन। त्यहीँ गयो भने अब रास्वपा बलियो भयो होइन। एउटा स्वाद लिइरहेछन् अहिले राजावादीहरू, के गरिरहेछन् भने केपी ओलीलाई बालेनले ठोक्यो नि, गजब गर्यो भनेर बालेनको समर्थक भएको छन् होइन। तर त्यहाँ के बुझ्दैनन् भने केपी ओली, बालेन, शेरबहादुर, गगन भनेका एउटै सिक्काका फरक फरक पाटा हुन्। यी सबै निरपेक्षवादी हुन्, यी 72 सालकै संविधानका संरक्षक हुन्, यी 72 सालकै संविधानलाई निरन्तरता दिने व्यक्ति हुन्। हामीले 72 सालको संविधान परिवर्तन गर्नु छ भने संविधानलाई परिवर्तन गर्न चाहने मूलधारको शक्तिलाई बलियो बनाउनुपर्छ भन्ने सामान्य ज्ञान पनि यो राजा र हिन्दूको नाममा हिँड्ने समूहले बुझेको देखेन।
यहाँले यसो भनिरहँदा राप्रपा भित्रकै प्रभावशाली भनिने नेताहरू समेत अथवा परिपक्व कार्यकर्ता समेतले प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका व्यक्तिहरूले कुनै बेला राज संस्थाको वकालत गरेका थिए। यता बालेन शाह पनि राज संस्थाका प्रति अत्यन्तै नरम उदार छन्। संविधान संशोधन गरेरै भए पनि राज संस्थाका पक्षमा यो सरकार उभिनेछ भन्ने आकलन गर्दैछन् र मक्ख परिराखेका छन्।
आज अहिले यहाँ आउन्जेलसम्मको रिपोर्ट अनुसार मेरो नेटवर्क, मेरो बुझाइ, मेरो अध्ययन, मेरो संश्लेषण विश्लेषण अनुसार त्यो तपाईँले भने जस्तो सोच्ने मान्छेहरू भ्रममा छन्। माओवादीलाई जस्तो हिजो 46 सालमा सबैभन्दा बढी काङ्ग्रेसलाई भोट हाले नि, कसले हाले? जनताले हाले। काङ्ग्रेस असफल भयो, त्यो जनता दोषी हो कि होइन? त्यो पछि एमालेलाई हाले, एमाले असफल भयो, त्यो एमालेलाई ठुलो पार्टी बनाउने जनता दोषी हो कि होइन? त्यो पछि माओवादीलाई हाले, माओवादीलाई सबैभन्दा ठुलो बनाउने जनता अहिले पस्ताएको छ कि छैन? अब यो उसमा 74मा चाहिँ नेकपा भन्ने कम्युनिस्टहरूको गठबन्धन सबैभन्दा ठुलो, लगभग अहिलेकै जस्तो एक कोहरी आयो। त्यो जनमतले र त्यो पार्टीले सम्पूर्ण क्राइसिस व्यवस्थापन गर्न सक्यो त? समस्या समाधान गर्न सक्यो? सकेन। त्यहाँ पनि धोका भयो। अब अहिले गरे, अहिलेको सरकारले कानुनलाई प्रयोग गरिरहेको छ। हिजो राजालाई कानुन प्रयोग गर्दाखेरि चाहिँ निरङ्कुश भने होइन, राजाले इलिगल कुनै कुरा गरेको थियो र आज कानुनलाई उसले स्ट्रङ रूपमा प्रयोग गर्यो भनेर खुसी भइरहेछन् क्या नेपाली जनता। हिजो माओवादीको विरुद्ध कानुन प्रयोग गरे होइन, हिजो जुनसुकै शासकले पञ्चायतले बहुदलको विरुद्धमा कानुन प्रयोग गरे होइन,
त्यति टाढा पनि नजाउँ, जति बेला ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिए,
त्यो पनि कानुनै प्रयोग गरे होइन, चुनाव गराउँछु भनेर ल्याए होइन। भनेपछि अहिले बालेनले कानुन प्रयोग गरेर अब जस्तो केपीसँग रिस उठ्या मान्छेलाई केपीलाई थुनिदियो भन्दैमा नेपालको सम्पूर्ण समस्या समाधान भयो भन्नु मूर्खता हो क्या। हामीले खोज्या त के हो भने जेनजीदेखि लिएर राजासम्म, विप्लवदेखि लिएर प्रचण्डसम्म, केपीदेखि लिएर शेरबहादुरसम्म सबैको राजनीतिक सिद्धान्तलाई चाहिँ अभिभावकको रूपमा चाहिँ राज संस्था राखौँ भन्ने हाम्रो सिद्धान्त हो। हाम्रो चाहिँ एउटालाई मारेर सक्दैनौँ, एउटालाई थुनेर सक्दैनौँ, एउटाले चाहिँ दुधले धोएको छ, अर्कोले चाहिँ दुधले धोएको छैन। जस्तो यही भन्नु न, यो कस्तो हुँदो रहेछ भने हिजो माओवादीको विरुद्ध बोल्दाखेरि हामीले गाली खान्थ्यौँ, पछि नेकपाको विरुद्ध बोल्दाखेरि हामीले गाली खायौँ, निरपेक्षवादीको विरुद्ध त हामी सधैँ बोल्छौँ, अहिले रास्वपाको विरुद्ध बोल्दाखेरि गाली खाइन्छ। एउटै छानबिन आयोगले बनाएको रिपोर्ट, आफूलाई अप्ठ्यारो हुने पुलिसलाई कसलाई कारवाही गर्दाखेरि चाहिँ अप्ठ्यारो हुने भएपछि यो चाहिँ नयाँ छानबिन गरेर गरौँला अरे कारवाही, त्यही रिपोर्टले गरेको चाहिँ आफूलाई रिस उठेको नेतालाई चाहिँ ब्याकअप भइसकेपछि चाहिँ कारवाही गर्न सुरु गर्ने।
अर्को 10 वर्ष जेल सजाय,
अनि रमाइलो कस्तो भने अर्डर गर्ने सिड्यो चाहिँ साधारण तारिकमा छुट्छ, तर आफूलाई रिस उठ्या नेता चाहिँ फेरि मुद्दा लड्नुपर्छ, जेल बस्नुपर्छ भन्ने मान्यता। यो विधिको शासन हो, यो चाहिँ हामीले खोजेको व्यवस्था हो। तपाईँ 23 र 24 गतेलाई बराबरी कारवाही गर्नुहुन्न भने तपाईँ जतिसुकै ठुलो आदर्शको कुरा गर्नुहोस्, के पनि हुँदैन, हुनेवाला छैन। किनभने शत्रु त तपाईँ भन्नु नेपालको इतिहासमा प्रधानमन्त्री भएकै दिन बालेन मुर्दाबाद भन्ने सुरु भयो। त्यस्तो इतिहासमा भएको थियो कुनै प्रधानमन्त्री भएकै दिन मुर्दाबाद सुरु भएको थियो? त्यो राजनीतिक स्थिरता हो। हिजो आर्मी पुलिस बाबालाई राजाले चलाएकोलाई पनि स्थिर मान्ने एउटा समूह थियो,
दीपावली गर्ने समय थियो नि।
दीपावली गर्ने समूह थियो जिल्ला जिल्लामा, त्यो स्थिर भयो थियो त। फेरि जस्तो त्यतिखेर अहिले बालेनले के गरेछ र राजा बाला त मलाई याद छ, हामी त्यतिखेर त्यत्रो ठुलो अभियन्ता थिएनौँ, तर त्यतिखेर के थियो भने मालपोतमा चाहिँ आर्मी राखिदिएको थियो कि घुस खान्छन् भनेर। ओहो राजाले खतरा गर्यो, मालपोतमा 500,000 घुस खुवाउनु नपर्ने भयो भनेर वाहवाही थियो कि। अहिलेमा के अरे यातायातबाट को समाए भनेर न्युजमा वाहवाही छ कि। यस्तो फन्डाले देश बन्छ, देश बनिया छ 70 वर्षदेखि यो भएको छैन। बीपी कोइरालाले बहुमत ल्याए होइन 17 सालमा। म त अहिले महेन्द्रसँग एकदम अध्ययन गरिरहेको छु क्या, किन बहुदल खराब छ नेपालमा भनेर महेन्द्रले भनेको भन्ने कुरा आज आएर मलाई फिल हुँदैछ। ओहो बहुदल किन खराब छ भन्ने कुरो
मानिसहरू बालेनलाई महेन्द्रसँग तुलना पनि गर्न खोज्दैछन् नि त, पोसाकदेखि उनको काम गर्ने शैलीदेखि महेन्द्र हुन् भन्नेहरू पनि छन्। फेरि महेन्द्रलाई रुचाउनेले बालेनलाई महेन्द्रको रूपमा हेर्न खोज्दैछन्।
सुन्नु न, हिजो प्रचण्डलाई मार्क्सभन्दा ठुलो नेता मानेर उसैलाई घोषणा गर्न खोजे होइन, प्रचण्ड पथै बनाउन खोजे होइन। बाबुरामलाई नेपालको यति ठुलो विद्वान भनिन्थ्यो कि आज जसरी सोसल साइटमा एकछत्र बालेनको छ नि, त्यसै गरी बाबुरामको थियो कुनै समयमा। उसले लेखिदिएपछि भइहाल्थ्यो विद्वान, उसले जे भने नि शास्त्रभन्दा ठुलो हुन्थ्यो, धर्मशास्त्रभन्दा ठुलो हुन्थ्यो होइन। हामी यो कालखण्ड हिजो केपी ओली, केपी बाबा होइन, केपी ओलीबाट नेपालको नक्सा परिवर्तन गर्ने जम्मा 3 जना शासकमध्ये केपी ओली पर्छन्। एउटा पृथ्वीनारायण शाह, दोस्रो जङ्गबहादुर, तेस्रो केपी ओली। आज त्यो लेभलको देशभक्त भनिएको व्यक्तिलाई कुन व्यवहार गर्दैछ राज्यले? आज बालेन हेर्नु, बालेनको नि बाउ मरेको वर्ष हो, केपी ओलीको बाउ मरेको वर्ष हो। त्यस्तो नहोस्, बालेनको राम्रो होस्, म त नराम्रो होस् भनेर सराप दिनँ, तर बाउ मरेको वर्ष दशा लाग्छ क्या।
मलाई पनि लागेको थियो, केपी ओलीलाई पनि लाग्यो, आमा मरे वर्ष लेखकलाई पनि लाग्यो, बालेनलाई पनि लाग्छ के। ऊ त नजानिन्दो हिसाबले बालेन चाहिँ नराम्रो भड्खालामा छिरे कि भन्ने लाग्छ मलाई।
भनेको बालेनलाई दशा लाग्ने,
सबैलाई लाग्ने, ऊ एउटालाई दशा नलाग्ने भने त हुन्न। बाउ मरे वर्ष सबैलाई दशा लाग्छ क्या।
तपाईँ अलि निष्ठुर हुनुभयो कि प्रधानमन्त्री बनेको 2 हप्ता नबित्दै अलि कठोर समीक्षा गर्दै हुनुहुन्छ कि?
होइन, तपाईँ एकदम निष्पक्ष। म धार्मिक आश्रम बसेको मान्छे हो, बिहान बेलुका मन्त्र पढेर बस्छु र मैले बोलेको कुरा गलत बोलेँ भने, नजानिकन हावामा बोलेँ भने मलाई पनि पाप लाग्छ। मैले अहिले लाइक र कमेन्ट खानको लागि, भ्यू बढाउनको लागि बालेनको हावातालमा प्रशंसा गरेँ भने पनि पाप लाग्छ, हावातालमा विरोध गरेँ भने पनि पाप लाग्छ। फेरि पनि भन्दैछु, बालेन त्यस्तो प्रधानमन्त्री हो जो प्रधानमन्त्री भएको 24 घन्टाभित्र बालेन मुर्दाबाद भन्ने नारा लाग्यो। त्यो इतिहास मेटिँदैन, हैन? उसको बाउ मरे वर्ष हो। अब सापेक्षवादी बन्न सक्छन् सक्दैनन् मलाई थाहा छैन, प्रदेश खारेज गर्न सक्छन् सक्दैनन् मलाई थाहा छैन, राज संस्थालाई कसरी उनले के अरे संविधान संशोधन गर्दा व्यवस्थापन गर्छन् मलाई थाहा छैन। तर मलाई जहाँसम्म लाग्छ नेपालको मूल आधार राज संस्था हो, मूल आधार हिन्दुत्व हो, मूल आधार एकात्म शासन प्रणाली हो। किनभने 125वटा राज्य तपाईँले चलाउन सक्नुहुन्न, यहाँ 125 थरी नेपाली छन्, तिनीहरूको धर्म संस्कृति र परम्परा साँच्चै भन्ने हो भने बालेनले राउटेलाई राउटे हुँ भन्ने कुरो सिकाउने हो, अहिले राई लिम्बूलाई राई लिम्बू हुँ भन्ने कुरो सिकाउने हो। जस्तो यो चुनौती छैन, जस्तो यी खोटाङतिर माटो पार्टीले जित्यो होइन, गाई गोरुको मासु बेचेर पैसा कमाउनुपर्छ भन्ने मान्छेले जितेको छ। त्यहाँका सबै इसाईहरूले हर्का साम्पाङको पार्टीमा भोट हालेका छन्। अब बालेनले गाई गोरु खानुपर्छ भन्ने मान्छे र गाई गोरु पूजा गर्नुपर्छ भन्ने मान्छेको बिचमा कुन सिद्धान्तको आधारमा तालमेल मिलाउँछन्? द्वन्द्व त रहिरहन्छ। अनि त्यहाँ फेरि सबै इसाईहरूले अहिले हर्का साम्पाङको पार्टीलाई भोट हालेका छन्, हामीले रिपोर्ट ल्याएका छौँ नि। तपाईँ 864 चान्चुन चर्च छ अरे क्या खोटाङमा मात्र, एउटा जिल्ला हो, भोजपुरमा कति होला होइन, उता सुनसरीमा कति बढ्यो होलान्। अनि किराँत पहिचान खोज्ने पूर्वतिरका हाम्रा दाजुभाइहरूले इसाई बनेर चाहिँ पहिचान जोगाउँछन् त। मान्छे मुन्दुम पढाउनु पर्ने बेलामा बाइबल पढाउनेहरूले यो देशमा कस्तो प्रभाव पार्लान् र त्यसको विरुद्धमा बालेनले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा यो तपाईँ हाम्रो इगोको आवेगको कुरा होइन क्या। यो त यस्तो गम्भीर विषय हो कि 125 थरी नेपाली सभ्यता जोगाउनुपर्छ भन्ने सनातन हिन्दूहरू र 125 थरी यो हिन्दू भन्ने चाहिँ एकल जाति व्यवस्था हो भन्ने, त्यो कसले भन्ने भन्दा जो स्वयं आफै एकलवादी बाइबल समाएर हिँड्छ त्यसले भन्ने के। जस्तो हिन्दूका मठ मन्दिरमा ओमकार परिवारमा त कुनै एउटा देवता, जस्तो हिन्दू भन्ने कुनै ग्रन्थ छ र, हिन्दू भन्ने कुनै मूर्ति छ र, हिन्दू भन्ने कुनै समूह छ र, समग्र ओमकार परिवारलाई पूर्वीय दर्शनको समग्र नाम चाहिँ हिन्दू हो। त्यो कुरोलाई चाहिँ एकलवादी भनेर व्याख्या गर्ने अनि हिन्दूको विरुद्धमा बाइबल समाएर हिँड्नेहरूले, गाई काटेर खानुपर्छ भन्नेहरूले नेपालको सभ्यतालाई कसरी बचाउँछन्, कसरी लिएर जान्छन् र हरेक नेपालीले म को हुँ भनेर सोच्दाखेरि हामी इसाई हौँ, हामी मुस्लिम हौँ त, हामी किराँत हौँला, हामी बुद्धिस्ट हौँला।
यहाँले अघि राज संस्थाको विषयलाई प्रधानमन्त्री बालेनले कसरी सम्बोधन गर्छन् त्यो चुनौतीको विषय हो भन्नुभयो। बितेको 2 दशकदेखि काङ्ग्रेस, एमाले, माओवादीले राज संस्थाको विषय सम्बोधन नगरी गणतन्त्रकै पक्षमा वकालत गरेर राजनीति गरेर देशलाई यहाँसम्म ल्यायो भने बालेनले राज संस्थाको विषयलाई सम्बोधन गर्न सकेनन् भने उनका लागि चुनौती हुन्छ भन्नुको अर्थ चाहिँ
जसरी काङ्ग्रेस कम्युनिस्टको हालत भयो नि, म फेरि पनि भन्छु, हामी साधु सन्त स्वानी छोराछोरी नल्याइकन, श्री सम्पत्तिको लोभ नगरिकन भगवानको साधना गरेर बसेका सम्पूर्ण साधकहरूले निरपेक्षवादीलाई जहिले सराप्छौँ। बिहान मन्त्र पढ्दा हाम्रो सराप लाग्छ। मैले काङ्ग्रेस कम्युनिस्टका नजिकका साथीभाइलाई भनेको, यो तिमीहरूको विरुद्ध होइन हाम्रो आन्दोलन, हाम्रो अस्तित्वको लडाइँ हो यो। हामी सापेक्षवादी हौँ। नेपालीलाई निरपेक्षवादी बनाउनेहरूको विरुद्ध हामी सधैँ सरापिरहन्छौँ। अब हिजो काङ्ग्रेसका कम्युनिस्टका नेताहरूलाई सरापिया थियो, सराप लाग्यो। अब रास्वपाका नेतालाई सराप्ने दिन नआओस् भन्ने नै हाम्रो चाहना हो। अनि हामीले सराप्ने अनि लाग्दैन
भनेको हिन्दू सापेक्ष मुलुक र राज संस्थाका पक्षमा बालेन उभिन तयार भएनन् भने तपाईँको हरेक बिहानीको अनुष्ठानमा बालेनमाथि,
बालेन मात्र होइन, निरपेक्षवादी सबैमाथि सराप आउँछ। मैले मात्र होइन, साँच्चैको किराँतीले, साँच्चैको बुद्धिस्टले, साँच्चैको शैवले, साँच्चैको वैष्णवले, ढोङ्गीहरूको कुरा छोडौँ है, त्यो अहिले निरपेक्षवादीलाई उचाल्दै हिँड्ने ढोङ्गीहरू एउटा समाज त जानी भइहाल्छ। साँच्चैको उपासकले, साधकले निरपेक्ष मुलुक चाहिँ स्वीकार्दैन।
अनि ती निरपेक्षहरूले तपाईँहरूलाई सरापे भने
धर्म कसको बढी साधना उसकै लाग्छ। अहिले उनीहरूकै शराब ठुलो भएर त हाम्रो वडा पनि आफ्नो हातमा छैन, क्षेत्र पनि आफ्नो हातमा छैन, भोट पनि आएन नि। जनसङ्ख्या उनीहरूको बढी होइन, साधना होइन, जनसङ्ख्या बढी भयो।
उनीहरूको साधना अलिक बढी भएछ,
जस्तो हाम्रो के हुन्छ भने एउटा कुनै शब्दलाई मन्त्र बनाउनु पऱ्यो भने 2 करोड जति जाप्नुपर्छ क्या, 2 करोड जति सबै। जस्तो पहिले के हो भने माओवादी भन्ने कुरो सत्ता पक्षले नि माओवादी भन्यो, विपक्षले नि माओवादी भन्यो, देशी विदेशीले माओवादी भन्दा करोडौँ मान्छेले माओवादी भन्दाखेरि माओवादी भन्ने शब्द नि पावरफुल भएर आयो, जसले गर्दा माओवादी भन्ने कारवाही गरेर सक्नुपर्ने शक्ति पनि राजनीतिक शक्तिको रूपमा उदायो कि
त्यो मन्त्र जस्तो बन्यो।
मन्त्र जस्तो भयो। त्यसै गरी अहिले पनि सापेक्ष र निरपेक्षको लडाइँ निरन्तर चलिरहन्छ। कसले कति बढी जाप्न सक्छ त्यसकै विजय हुन्छ।
प्रधानमन्त्रीको शपथ लिने सन्दर्भमा प्रधानमन्त्री बालेन शाहले धार्मिक अनुष्ठान गरेर शपथ लिनुभयो। यो चाहिँ तपाईँहरू जस्ता धार्मिक अभियन्ताका लागि खुसीको विषय बन्यो कि
अब एउटा नेपालमा कस्तो छ भने बच्चा बच्चीलाई भेट्दाखेरि चक्लेट दिने भन्ने हुन्छ क्या, चाहे त्यो कुन उद्देश्यले आएछ, बाबुआमासँग झगडा गर्न आएछ कि के गर्न आएछ मतलब हुँदैन, तर बच्चालाई चाहिँ के भने यसो चक्लेट दिएर बच्चालाई दिएर घरभित्र छिरिसकेपछि बच्चाहरूको दुनियाँमा एक्सेप्ट हुन्छ नि।
1 रुपियाँको चक्लेट भए पनि किन्ने चलन छ।
त्यस्तै हाम्रो धार्मिक क्षेत्रमा पनि धेरै बच्चाहरू यसपालि मैले देखेँ। प्रचण्डले पूजा गर्नुभयो कालेश्वरमा गएर, खुसी भए। प्रचण्डले मन्दिरमा पूजा गरे, ललिपप क्या बच्चालाई दिएको चक्लेट जस्तो, त्यसै खुसी भए। हाम्रो केपी ओली हिन्दू धर्म होइन भन्नुभयो कतिपय ठाउँमा, अनि अब ईश्वरको नाममा कसम खाने बेला त्यो पर्दैन भन्नुभयो, राष्ट्रपतिले ईश्वरको नाममा त्यो पर्दैन भन्नुभयो लाइभमा सबै अगाडि शपथ खाँदाखेरि। बाउको क्रिया गर्ने बेला बाबुरामहरूले चाहिँ अब गति छाड्या बेलामा ऊ पनि कम्युनिस्ट नेता, बाउको क्रिया गरेर सेतो लुगा लाएर एकछिनमा बस्ने बित्तिकै त्यो पुरानो सबै कुरा बिर्सेर ओहो ठुलो मान्छे भनेर होवा पिटिहाले। त्यस्तै बालेनको कुरामा पनि के हो भने रास्वपा निरपेक्षवादी दल हो, यो संविधानलाई निरन्तरता गर्छु भन्ने दल हो। यो संविधानमा संशोधन गर्ने भन्ने विषय के हुन् अहिलेसम्म विषय बाहिर आएको छैन। तर नेपालका हिन्दूहरू मक्ख परिसके त्यो के अरे स्वस्ति वाचन गरे भरमा। जबकि त्यो स्वस्ति वाचन गर्दाखेरि मैले अरू त हेर्दिनँ, मैले निरपेक्षवादीहरूको म गतिविधि हेर्दिनँ, स्वस्ति वाचन गरे बेला हेरेँ कि के गरे तिनीहरूले भनेर हेर्दा बालेन मात्र होइन, मलाई त्यो रामचन्द्र पौडेल भन्ने त्यो आत्रेय गोत्री परिवारमा जन्मेको, कुलमा जन्मेको त्यस्ता कुलङ्गार पनि मान्छे नेपाली छन् भन्ने कुराले पीडा हुन्छ क्या।
राष्ट्रपति
जसले राष्ट्रपति स्वस्ति वाचन गरे बेलामा उठेर हात जोडेर पनि बसेनन् है, जुत्ता लगाएर ड्यासमा आसनमा आनन्दले बसे। त्यस्तो हिन्दू हुन्छ संसारमा? बुद्धिस्टहरू गुरुहरूले त्यत्रो मन्त्र जाप गरिरहेछन्,
स्वस्ति वाचन गर्दा कुन अवस्थाले बस्ने हो, कसरी?
जुत्ता खोलेर हात जोडेर प्रार्थना गरेर त्यो कामना गरेर बस्नु पर्दैन सबै मान्छे। प्रधानमन्त्री सुशीला कार्की लगायत त्यहाँ ड्यासमा जो जो थिए, को को थिए त्यो सभामुखहरू, ओहो नेपाल कहाँ पुगेछ र कस्तो दुनियाँमा पुगेछ, हामी कस्तो यो सुर नभएका व्यक्तिहरूको समाजमा हुर्किरहेछौँ भन्ने कुरा चाहिँ मलाई त्यो दिन।
एकातिर प्रधानमन्त्री स्वस्ति वाचन गरेर शपथ लिँदैछन्, अर्कोतिर
अनि स्वयं बालेन पनि त उठेर त्यो जुत्ता सुत्ता काला छालाका जुत्ता छोडेर हात जोडेर कमसेकम दुई थरी गुरुहरूले बौद्ध परम्परा र यता वैदिक र अब बुद्धिस्टका सबै दुइटै मन्त्रहरू चाहिँ मङ्गल वाचनहरू भएको बेलामा त एउटा लाटो बेगो मूर्खले पनि के बुझ्छ भने त्यो बेला चाहिँ जुत्ता खोलेर प्रार्थना गरेर उभिनुपर्छ है भन्ने त सामान्य बुझ्छ, बुझ्दैन, कसैले गरेन।
बालेनजीले नि गर्नु भएन।
अनि त्यो कुरो ख्याल नगरिकन नेपालका गुरुहरू पनि ए बालेनले अनुष्ठान गर्यो भने उफ्रिँदै हिँडे देख्दाखेरि तपाईँ हामी सुन्नु, तपाईँ हामी कस्तो मानसिकताको बिचमा जालिया छौँ र हामी जो साँच्चै निष्ठामा बसेर लड्ने मान्छेहरू कुन लेभलको सङ्घर्ष गर्नुपर्ने अवस्थामा छौँ भन्ने कुरो यस्ता सङ्केतबाट बुझिन्छ कि।
जस्तो
भनेको सुन्नु, आस्था थियो भने नि मन्त्र सुनिसकेपछि कोही पनि मान्छेले हात नजोडी बस्न सक्दैन, आस्था छ भने। तर अब देखाउने कुरा त फिल्म जस्तो सुटिङ जस्तो गर्नु छ भने त के फरक पर्छ र? सुटिङमा त सिनमा चाहिँ रुने हो, आएर फेरि हाँस्ने हो।
यो ढङ्गका मङ्गल कार्यमा किन स्वस्ति वाचन गरिन्छ?
होइन, स्वस्ति वाचन चाहिँ हाम्रो विश्वगान जस्तै हो क्या। त्यो चाहिँ अब देव शान्ति, अन्तरिक्ष शान्ति र अब शान्ति भनेको हामी कस्तो कल्पना गर्ने मान्छे हो भने बाहुनको राम्रो होस्, छेत्रीको राम्रो होस्, वैश्यको राम्रो होस् भन्ने होइन क्या हाम्रो सभ्यता। अन्तरिक्षमा राम्रो होस्, वनस्पतिमा कहीँबाट पनि नराम्रो नहोस्, पृथ्वीभरि राम्रो होस्, त्यहाँ पृथ्वी शान्तिको कुरा आउँछ नि। त्यो भने चाहिँ हाम्रो विश्वगान हो। वास्तवमा राष्ट्रले हाम्रो जस्तो सनातन पूर्वीय दर्शनको हिमायती राष्ट्रले चाहिँ त्यसैलाई विश्वगान भनेर घोषणा गर्नुपर्ने हो। स्वस्ति वाचन त्यहाँ सबै देवी देवताहरूलाई आह्वान गरिन्छ र हाम्रो कल्याणको लागि चाहिँ कामना गरिन्छ। अझ त्यहाँ त के गर्न सकिन्थ्यो थाहा छ? त्यो स्वस्ति वाचनमा चाहिँ सबलाई चोखो ठाउँमा बसाएर राखेर गौदानै गराएर, बालेनले त विभिन्न पाप गरे होला, स्ट्याटस मन परी लेख्दा नि कति चित्त दुख्या होला, के के होला, गौदान गराएर अनि त्यो जो बटुकहरू छन् नि त्यो दौरा सुरुवाल टोपी लगाएर होइन क्या। अर्को तपाईँले एउटा यही कुरा जोडिदिन्छु, कहिले पनि शासकहरूले कालो टोपी शिरमा लाउनु हुँदैन। शासकको मुकुट चाहिँ कालो हुनु हुँदैन। कालो चाहिँ हाम्रो अब तन्त्र मार्गमा कालो चल्ला, तर यो शासक भने त सर्वमान्य सबैभन्दा उत्कृष्ट पद हो नि त। त्यो पद चाहिँ जहिले पनि रङ्गीचङ्गी सप्तरङ्गी नै हुन्छ नि। श्रीपेच कस्तो हुन्छ वा ढाका टोपी कस्तो हुन्छ वा अरू अरू टोपी कस्तो हुन्छ, कालो टोपी लाउनु भने चाहिँ त्यो कालो जादुसँग सम्बन्धित मानिन्छ क्या हाम्रो परम्परामा। अनि जस्तो शनि प्रधान भनौँ न, शनि नै टाउकामा बोकेर हिँडेपछि त ह्याङ हुन्छ नि त।
बटुकहरूको पोसाकको कुरा गर्दै हुन्थ्यो।
बटुकहरूको पोसाक पनि त्यहाँ उ नै हुनुपर्थ्यो, के अरे भोटो र धोती नै हुनुपर्थ्यो। दौरा सुरुवाल कोट कालो टोपी लगाएर वाचन गर्ने होइन नि, पुरै धोती लाउने हो नि, ब्राह्मणले धोती लाउनु पर्दैन।
तपाईँ यसो भनिरहनु भएको छ, प्रधानमन्त्रीले स्वस्ति वाचन गरेर शपथ लिएको विषय धर्मनिरपेक्ष मुलुकका लागि अपाच्य हो भनेर उहाँको चर्को आलोचना पनि सुरु भएको छ।
त्यो त त्यो देशद्रोहीहरूको आरोप हो, त्यसलाई त हामीले वर्षौँदेखि बेहोर्दै आएछौँ। देशद्रोहीहरूले के भन्छन् भन्दा यहाँको सभ्यता भोटो जात्रामा अब राष्ट्र प्रमुख जानै हुँदैन भन्लान्, कुमारी पूजा गर्न हुँदैन भन्लान्, पशुपतिनाथ जान हुँदैन भन्लान्, लुम्बिनी जान हुँदैन भन्लान्। त्यो त देशद्रोहीको आवाज भयो। त्यो जसले नेपालका रैथाने स्थानीय परम्पराहरूलाई अवलम्बन गर्न खोज्छ त्यसको विरोध गर्ने काम त देशद्रोहीको हो। तर देशभक्तहरूले पनि ढङ्ग त पुर्याइदिनु।
प्रधानमन्त्री बालेनले स्वस्ति वाचन गरेर शपथ लिएको सन्दर्भ देशप्रेमको थियो कि ढोङ मात्रै थियो त?
अब यस्तो क्या, उहाँले सन्देश चाहिँ दिनु खोज्नुभयो राष्ट्रिय शासकहरूले ओमकार परिवारको जुन विधि पद्धति अनुसार। जस्तो उहाँले अझ मलाई के लाग्छ भने नि, बौद्ध परम्परालाई पनि बुद्ध र के अरे यो अरू शैव वैष्णव, जस्तो शैवको यहाँ अब नाथहरूको आफ्नै जगजगी छ, वैष्णवहरूको आफ्नै जस्तो मुक्तिनाथ लगायतको पीठहरू छ, भनेको राज्य शासकहरूले बौद्ध परम्परालाई पनि स्वीकार्य भन्ने खालको सन्देश दिने गरी त्यो मिलाउन खोज्नुभयो होइन। हाम्रो अब यता वैदिक परम्परा अनुसार पनि बोले, यता बौद्ध परम्परा अनुसार पनि बोले, त्यो सन्देश दिन खोज्नुभयो, त्यो ठिक थियो। तर मैले भने जस्तो अझ विधि मिलाइदिए भएदेखि चाहिँ हामीले पनि श्रद्धा गर्ने खालको, हामीले पनि भक्ति गर्ने खालको हुन्थ्यो।
नजान्न पनि त सकिएला नि त।
त्यो सम्भवै छैन।
यस्ता काममा मैले जानिनँ भनेर यस्ता अनुष्ठान गर्न पाइँदैन।
होइन, उहाँहरूले नजानेकै हुँदैन नि। उहाँले पछि पूजा गर्दा प्रार्थना गरेर बस्नु भएको छ होइन। त्यो फेरि अर्को कुरो फेरि हाम्रो नेपालमा के छ भने शासकको अगाडि चाहिँ यो ब्राह्मणहरू पनि लुते हुने क्या। हिजो राजाका नायब बडा गुरुजीहरू लुते भइदिएका कारणले राजाले विभिन्न गतिविधिहरू गरेको सुहाएन नि। त्यस्तै अहिले प्रधानमन्त्रीको अगाडि जस्तो कहिलेकाहीँ केपी ओलीहरू प्रधानमन्त्री हुँदा नि जुत्ता लाएरै केही उद्घाटन गर्दाखेरि बाहुनले केही नभनिदिने होइन। वेशभूषा मिलेन भने त वेशभूषा चेन्ज गरेर आउनुहोस् भन्न सक्नुपर्छ नि त बाहुनले, न त त्यो के को ब्रह्मको उपासक त, ईश्वरको उपासकले त सत्य बोल्न पऱ्यो नि। बालेनहरूलाई थाहा छैन भने पनि त त्यहाँ जसले व्यवस्थापन गर्नुभएको थियो ती ब्राह्मणहरूले शासकको अगाडि गुलामी गर्ने होइन नि, ईश्वरको गुलामी गर्ने त शासक व्यक्तिको गुलामी गर्ने हो त। त्यहाँ सत्य कुरो नि भन्न नसक्ने अनि जे छ त्यसैलाई स्वीकार दिने त्यो बाहुनको पनि गल्ती हो जसले त्यो अनुष्ठानहरू गरायो।
प्रधानमन्त्रीको यो कालो पोसाक चाहिँ के होला?
त्यो चेन्ज गर्नुपर्छ, त्यो चेन्ज गर्नुपर्छ, अनिष्ट हुन्छ। यो 33 कोटी देवी देवताको ठाउँ हो, उहाँले कालो पोसाक लगाएरै संसारलाई जित्छु भन्नुभयो भने रङ्गिन पोसाक आउनेसँग आएर टक्कर पर्छ।
तर फेरि कालो पोसाकको अनुष्ठानधारीहरू पनि त रहेछन् नि।
त्यो चाहिँ बहुमत छैन। जस्तो हरेक कुराको आफ्नो महत्त्व त छ, सातवटा रङको आफ्नो महत्त्व छ। शनिबार ठिक छ, कालो पोसाक लाउनु मिल्छ, उहाँले शनिबार लाउनुहोस् ठिक छ, तर आइतबार सोमबार मङ्गलबार हरेक दिन तपाईँ त्यही कपडा लाउनुहुन्छ भने तपाईँको जीवनमा अनिष्ट हुन्छ।
त्यो अनिष्टका सङ्केत के हुन सक्छ?
जे पनि हुनसक्छ, कुनै पनि अब राजनीति गर्ने मान्छेलाई त झन् षड्यन्त्रै षड्यन्त्र हुन्छ होइन।
अनिष्ट भने
आज उहाँले कसैलाई थुनेर खुसी हुनुभएको छ भने उहाँलाई थुन्ने पनि त कसैले योजना बनाउँछ। अब दुर्घटनाहरू हुन सक्छन्, अपमानहरू हुन सक्छन्, शत्रुहरू बढ्दै जान्छन्। तपाईँ ज्योतिषको हिसाबले हेर्नुहुन्छ भने शनिबार एक दिन कालो लाउने छुट छ, तर वैदिक हिसाबले सोच्नुहुन्छ भने तपाईँको चित्त जस्तो छ त्यस्तै तपाईँको खानपान र व्यवहार हुन्छ होइन। मांसाहारी जडिया भने जस्तै पोसाकमा पनि हुन्छ। जस्तो हामीले किन यस्तो पोसाक लाउँछौँ त? हामीले पनि त जे मन लाग्यो त्यही लगाए हुँदै हो। तपाईँ जस्तो लुगा लाउँदा मलाई पनि सुहाउँथ्यो होला, हामी किन लाउँदैनौँ त? मरे पनि त्यस्तो लुगा लाउँदैनौँ, हामी यस्तो लाउँछौँ किनभने यसले केही दिन्छ नि सन्देश। यो देख्ने बित्तिकै तपाईँमा एक किसिमको भाव आउँछ नि। त्यस्तै अझ शिरमा त कालो कुरो लाउने चलनै होइन नि। जस्तो भारी बोक्दाखेरि भरियाहरूले बलियो होस् यहाँ थाप्लो नहोस् भनेर लगाउने टोपीलाई तपाईँले राष्ट्रिय पोसाक बनायो भनेर हिँड्दैमा यो दुनियाँ त हामीले बनाएको नियमअनुसारमा त चल्दैन नि। यहाँ त विभिन्न वेबहरूले काम गर्छ। प्रकृतिमा कस्ता कस्ता किसिमका तरङ्गहरू छन् भन्ने कुरा त अलग अलग हुन्छ। जस्तो तपाईँ जन्मिँदाखेरि मान्छे 12 थरी जन्मिन्छ, 12वटा राशिका मान्छे हुन्छन्, सबै राशिलाई सबै कलर सुट गर्दैन नि। र त्यहाँमाथि शासकले त कालो कुराको प्रतिनिधित्व गर्ने होइन नि, कालो त नेगेटिभ मानिन्छ नि त। हेर्दै आनन्द लाग्ने वेशभूषा हुनु पर्यो, हेर्दै मजा आउने खालको व्यक्तित्व हुनु पर्यो। कालोलाई शुभ सङ्केत मानिँदैन।
त्यसो भने बालेनजीको शासनकाल कस्तो हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, राजनीतिक रूपले कुरा गरौँ न।
कालो नहोस्,
कपडा जस्तै कालो नहोस्,
उहाँको चस्मा जस्तै, उहाँको कपडा जस्तै, उहाँको शिरको टोपी जस्तै कालो नहोस्। जस्तो यहीँ हेर्नु 2-3 दिनमा सिम्टम देखिया छन् नि। जस्तो उदाहरणको लागि उहाँहरूले दुई चारवटा सोसल साइटमा मनपरी लेख्नेहरूलाई समाइसक्नु भएको छ अरू दलका, तर त्यो एमालेको एउटा केपी ओलीको समर्थनमा एकजना नानीले बोल्नुभयो, तिनलाई लेखेको चाहिँ तपाईँ हाम्रो दिदीबहिनी त्यो ठाउँमा भइदिया भए तिनलाई लेखेका शब्दहरू सुन्दा तपाईँको छोरी श्रीमती वा जोसुकै छन् नि त, त्यो सुन्न सकिन्छ। अब त्यो जति मान्छेले लेखे नि त्यो सबैलाई कारवाही गर्छ त यो सरकारले। पक्षपात यहीँ सुरु हुन्छ क्या प्रभु। जसरी मैले त्यो एउटै आयोगले बनाएको रिपोर्टमा पक्षपात भयो भने त्यहाँ मैले केपी ओलीलाई बचाउ गरेर भनिनँ नि, निष्पक्ष त देखिएन नि। त्यही न्यायालयले सिडिओलाई चाहिँ साधारण तारिकमा छोडिदिने, अनि के अरे पुलिसलाई चाहिँ मुद्दै नचलाउँदा नि हुन्छ भनिदिने, अनि फेरि नेताहरूलाई चाहिँ के अरे समय थपिदिने, कहाँ छ त निष्पक्षता भने?
तर फेरि पनि बालेनजीको यो प्रारम्भिक दिनहरूका बारे आम जनमा त एक खालको उत्साह त छ नि त।
म त्यसलाई मान्दै मान्दिनँ। हेर्नु, यो भिडको पछि लागेर लै लै मिलाउने मान्छेहरू चाहिँ लिडर होइनन् क्या। हामी चाहिँ लिडर हौँ। हामी चाहिँ भिडमा भएको गलत कुरालाई नि गलत भन्छौँ, सही कुरालाई नि सही भन्छौँ। हिजो बाबुरामको पक्षमा भएको जनमतलाई पनि हामीले विरोधै गरे हो, यो गलत हो, यो उसको अन्त्य राम्रो हुँदैन भनेकै हो। प्रचण्डको जनमतलाई पनि हामीले अन्त्य राम्रो हुँदैन भनेकै हो। केपी ओलीको जनमतमा पनि राष्ट्रियताको हिसाबले केपी ओलीलाई सम्मान गरेकै हो। उनले जुन आफ्नो चुच्चे नक्सामा स्ट्यान्ड लिए वा विदेशीहरूसँग बोल्दाखेरि जुन हिम्मतका साथ उभिएर गरे, हुन त अहिले उनले पाएको उपहार पनि त्यही बापतै हो, त्यही बापतै हो नि सिधासिधी।
त्यही होला।
नत्र यहाँ कस्ता कस्ता लन्ठु अपराधीहरू बचिरहेछन्, त्यो लेभलका नेतालाई आक्रमण गरेर त एक किसिमले के गरे भने केपी ओलीलाई त थुन्यो भने मलाई थुनिहाल्छ नि भनेर उहाँ प्रचण्डको भाषा ल्यापल्यापे छ, गगन थापाको भाषा ल्यापल्यापे छ, गलतलाई गलत सहीलाई सही भन्नै सक्दैनन्। यिनीहरू कहाँ सही बोल्ने मान्छे हुन्? तपाईँ यही सोच्नु न, हो नि त भोलि मलाई नै खतरा होला, डरलाग्दा शासकहरू भयो होला, जे पनि होला, तर म डरलाग्दो भए नि भनिदिन्छु। पहिलो कुरो, होसो हवासमा हुनुहुन्छ भने राजाको शासन सकिएपछिको संसद चाहिँ लिगल हो। दुईवटा पार्टी मिलेर तिम्रो तर्फबाट नि यति सांसद बना भनेर संसद घुसाउनु मिल्छ? चुनावै नगरी माओवादीका सांसद बनाएर एमाले बराबर, अझ काङ्ग्रेसलाई त के थियो भने एमालेलाई डोमिनेट गर्न पाए पुगिहाल्थ्यो, एमाले बराबर सदस्य बनाएर संसद चलाएको हो कि होइन? त्यो इलिगल थियो कि थिएन? त्यस्तै यो सरकार, सुशीला कार्कीको सरकार इलिगल हो कि होइन? संसदभन्दा बाहिरको सरकार बनाउने हाम्रो कहाँ विधि विधान छ? तर शक्ति राष्ट्रले स्वीकारिदिएपछि वा दुई चारवटा राजदूतले दुई चारजनालाई फोन गरेर चुप लाएर बस भनिदिएपछि त इलिगल पनि लिगल हुँदो रहेछ। यहाँ इलिगल सरकारले लिगल सरकार बनाइदियो, यहाँ चुनाव गराइदियो, त्यो चुनावलाई स्वीकारे सबैले। काङ्ग्रेस र कम्युनिस्ट किन डरा होला भन्नु त? त्यो सुशीला कार्कीको सरकारसँग काङ्ग्रेस र कम्युनिस्ट जस्तो राजासँग नडराउने होइन, यत्रो 70 वर्षदेखि क्रान्ति गरेर आएका मान्छेहरू यो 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 बिचमा यो जेनजी आन्दोलनपछि किन डरा होला? तपाईँ सोध्नु नि ती नेताहरूलाई किन डराएका? किन इलिगल सरकार, अनि किन इलिगल सरकारले बनाएको चुनावमा चाहिँ सहभागी भएका?
तपाईँको विश्लेषण सुन्न मन छ मलाई। त्यही त, तपाईँको विश्लेषण, तपाईँको जानकारी, तपाईँको ज्ञानले के भन्छ?
मेरो ज्ञानले के भन्छ भने नयाँ भन्नुहोस् पुरानो भन्नुहोस्, निरपेक्ष दल यो संविधान 72 सालको संविधान फ्याँक्ने मोडमा पुग्यो देश। राजाका समर्थक बढे, हिन्दूका आन्दोलन बढे, दुर्गा प्रसाईहरू थपिए, राप्रपा आफैमा आन्दोलनकारी छँदै थियो। यदि यो अहिले यो बालेनवाला मुभमेन्ट नगरे भए 72 सालको संविधान फालिन्थ्यो र त्यो फालेकै हो। नयाँ पुस्ताको आन्दोलनले 23-24 गते संविधान फालेकै हो।
त्यो संविधान फालिनु भनेको चाहिँ विदेशी शक्ति, निरपेक्षवादी र विदेशी शक्तिहरूको 70 वर्षको लगानी खेर जान्थ्यो र त्यो संविधान जोगाउनको लागि गरिएको सम्पूर्ण फन्डा हो। यो कुरो काङ्ग्रेस कम्युनिस्टलाई थाहा छ, त्यही भएर यिनीहरू जे पनि सहेर बसेका छन्। किनभने हिजो लगानीकर्ता स्पोन्सरहरूले नै यी सबै गतिविधिहरू गरिरहेछन्, होइन? अनि माइबाप जो आफ्नो मालिक एउटै भइसकेपछि
23 र 24 को युवाहरूको आन्दोलन चाहिँ के थियो त्यसो भने?
होइन, त्यहाँ मिश्रित छ। जस्तो एनजिओ आइएनजिओको प्रत्यक्ष सहभागिता छ, होइन? यता नेपालकै असन्तुष्ट सोसल साइटहरू चलाउन नदिएर असन्तुष्ट भएको युथहरू पनि छ। तर जित्यो कसले भन्दा नेपाली युथ, जसले व्यवस्था विरोधी, भ्रष्टाचारी संविधान विरोधी वा अहिलेको व्यवस्था विरोधी युथले हार्यो र एनजिओ आइएनजिओले जित्यो। किनभने अहिले तपाईँ रास्वपामा भएका कैयौँ व्यक्तिहरू एनजिओ आइएनजिओमा प्रत्यक्ष संलग्नता देखिन्छ। उहाँहरूको जीवनशैली, खानपान, रहनसहन भनेको कसै न कसैले गरेको स्पोन्सर हो। एनजिओ आइएनजिओको कमाइबाट बाँचेका व्यक्तिहरू शासक बनेर आए। राजनीतिक रूपमा गर्ने कर्मी, राजनीतिक कर्मीहरू चाहिँ बदनाम भए, होइन? अब हामी हिन्दूवाला राजावादीवालाहरूले यही भिडियो पनि मन नपराउन सक्छन्, किनभने उनीहरू चाहिँ हामीले विरोध गरिरहेका शक्तिलाई अहिले बालेन लगायत यो यिनीहरूले कमजोर बनाइदिए त खुसी हुनु न भन्ने छ। तर हाम्रो चाहिँ सोचाइ के हो भने एउटा निरपेक्षवादी छोडेर अर्को निरपेक्षवादीलाई स्वागत गर्न खोजे होइन नि त। जुन एनजिओ आइएनजिओले विभिन्न प्रभावमा पारेर हिजो काङ्ग्रेस कम्युनिस्टलाई दबाबमा काम लगाउँथे, उनीहरू डाइरेक्ट आफै शासक भएर आए। अब
भनेपछि देशले राजनीतिक निकास पाउनुको साटो अझ राजनीतिक दलदलमा, राजनीतिक कलहको दलदलमा फस्छ क्या हो?
एउटा डक्टर हुनलाई कति वर्ष पढ्नुपर्छ, एउटा इन्जिनियर हुनलाई कति वर्ष पढ्नुपर्छ, एउटा टिचर हुनलाई कति वर्ष पढ्नुपर्छ, जागिर खाएर सरकारी कर्मचारी हुनलाई कति वर्ष पढेर कस्तो कस्तो परीक्षा दिएर बन्नुपर्छ। देश चलाउने शासक चाहिँ कुनै विदेशी एनजिओ आइएनजिओले पालिदिएको उसको दाना पानीमा बाँच्ने बेकुफ चाहिँ बुरुक्क उफ्रेर आएर कुर्सीमा बस्छ भने तपाईँ त्यो देश कल्याण हुन्छ भन्ने ठान्नुहुन्छ? जो आफ्नो पेसा व्यवसाय गरेर नेपालमा स्थापित भएको मान्छे पनि होइन, उसले नेपालको कुनै पीडा बेचेर, जस्तो नेपाली एनजिओ आइएनजिओले विदेशीसँग पैसा माग्ने केमा, यहाँ महिला हिंसा बढी हुन्छ, महिलाको नाममा पैसा माग, बालबालिका हिंसा हुन्छ, बालबालिकाको नाममा गर, छुवाछुत हुन्छ, यहाँ विभेद छ, मान्छेलाई जनावर जस्तो व्यवस्था गरिन्छ, त्यो गर। अनि एउटा कुनै शासकले पहिले के भनेर लेखाएको थियो अरे एउटा संस्थालाई भने, यहाँ सिधै क्रिस्चियन बनाउँछु भनेर पैसा माग्यो भने कानुनले रोक्छ, त्यही भएर के अरे कार्यालय, पञ्चायतको कार्यालय बनाउने भनेर पैसा माग्दाखेरि चाहिँ रोक्दैन, तपाईँले कार्यालय बनाउने भनेर पठाएको पैसा पनि हामी क्रिस्चियनिटी बढाउनलाई चाहिँ सहयोग पुऱ्याउँछौँ, त्यही हिसाबले बुझेर पैसा पठाउनु होला भनेर चिठी लेखाएको थियो क्या एउटाले पञ्चायतकालमा। त्यस्तै अहिले विभिन्न आवरणमा आए पनि नेपालमा सबैभन्दा विकास भएको भनेको चर्च, भनेको क्रिस्चियनिटी बढाउनु बाहेक अर्को कुनै उद्देश्य त्यो एउटा समूहको छैन।
यो भनेको रास्वपा नेतृत्वको सरकारले पनि क्रिस्चियनिटीकै बढावामा काम गर्नेछ भन्ने जिकिर गर्नु।
अनि नगर्ने भयो भने हामी चुनौती दिन्छौँ। नेपालमा जति एनजिओ आइएनजिओले धर्म परिवर्तनलाई जुन खर्च गरिरहेछन् वा जति चर्चहरूले खर्च गरिरहेछन्, जस्तो नेपालको मठ मन्दिर त सरकारसँग छ, पशुपतिनाथ हामीसँग छैन, लुम्बिनी हामीसँग छैन, मुक्तिनाथ हामीसँग छैन। हरेक चर्चको आम्दानी खर्चलाई अडिट गराओस् सार्वजनिक रूपमा, र जति एनजिओ आइएनजिओले पैसा ल्याए नि ती कस्ता व्यक्तिले कहाँ कहाँ खर्च गरिरहेछन् सार्वजनिक छानबिन गरोस् न त। मिडियाले लेखिरहेछ त ओपन धर्म परिवर्तनलाई।
रास्वपाका अधिकांश नेता अथवा सांसदहरू क्रिस्चियनिटी बढावाका लागि काम गरेका व्यक्ति हुन् र त्यही कारणले जिते सांसदमा भनेर दाबी पनि गर्नुभयो तपाईँले।
त्यस्तो छैन। क्रिस्चियनिटी बढाउने मान्छे चाहिँ हरेक पार्टीभित्र छन्। तब जस्तो एउटा चर्च कहीँ खुल्छ भने त्यो एउटा रास्वपाले मात्र चाहेर, काङ्ग्रेसले मात्र चाहेर, कम्युनिस्टले मात्र चाहेर हुँदैन। यो निरपेक्षवादी ग्रुप हो क्या। तपाईँले जस्तो यहाँ अहिले हाम्रो हिन्दू र राजावालाहरूले नबुझेको कुरा र मैले बुझेको कुरा म प्रष्ट के भनिदिन्छु आज भने, कडै होला गाली कति किलो खाइन्छ खाउँला, सिधा कुरा के हो भने निरपेक्षवादी काङ्ग्रेस भए पनि, कम्युनिस्ट भए पनि, रास्वपा भए पनि एउटै हो। चरित्रले एउटै हो, सोचाइले एउटै हो, व्यवहारले एउटै हो। उसले गाई खाने र गाई पुज्ने परम्परा चाहिँ एउटै हो भन्छ भने त्यो परम्परा नेपालको शत्रु हो। जस्तो सबै धर्म बराबर भन्छ नि, तपाईँहरू मिडियाले पनि भनेको सुन्छ कि सबै धर्म बराबर, सबै छोरा बराबर हुन्छ, जेठो जेठो हुन्छ, कान्छो कान्छो हुन्छ, औँला बराबर छ, औँला जोड्न त बराबर छ। यो संसारमा के पनि बराबर छैन। वर्गरहित समाज हो भने प्रचण्डलाई सेक्युरिटी दिने सुरक्षाकर्मी र प्रचण्ड एकै खाटमा किन नसुत्या? सुत्न मिल्दैन। ओछ्यान त्यही हो, आफूलाई सुरक्षा दिने मान्छे हो, सँगै सुते हुँदैन, सँगै खाए हुँदैन, सँगै गाडीमा बसे हुँदैन।
अनि चेम्बर किन छुट्टै चाहियो त? वर्ग एउटै भइसकेपछि रुम रुम किन चाहियो? रुम चाहिन्छ, हल हो नि समग्र वर्ग एउटै भएपछि हलमा लाइनै सुत्ने हो नि त। त्यो आश्रममा हुन्छ, आश्रममा हामी लाइनमै सुत्छौँ। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहे तेजस्विनावधितमस्तु महावीर दिशा भए। सँगै खाउँ, सँगै बसौँ, सँगै पुरुषार्थ गरौँ, एकअर्कामा द्वेष पैदा नगरौँ भनेर त कृष्ण यजुर्वेदले भन्छ। हामी त्यही मानेर बसेका छौँ। हाम्रो पोसाक छुट्टै हुँदैन। प्रचण्डले लाउने सुट चाहिँ 25,000को अनि त्यो आफूलाई सुरक्षा दिने मान्छेको चाहिँ 2,000को हुन्छ त हाम्रो आश्रममा। हामीले जे धोती लाउँछौँ त्यही लाउँछ अर्को सदस्यले। के हो समानता भनेको? समानता चेतनामा हो। चेतनामा सबै समान हुँदैनन्। तपाईँले जन्माएका छोराहरू सबै एउटै लेभलका हुँदैनन् भने अरू समाज पनि त्यस्तै हो। त्यही भएर क्रिस्चियन मुस्लिम बनेकै अलग भएर हो क्या, नत्र एउटै भएपछि किन बन्छ फरक? तर साधकले कुन उपासना मनपर्छ भन्ने कुरो बुझ्ने कुरा हो। जस्तो तपाईँ अब बुद्धिस्ट र किराँतसँग यो ओमकार परिवारको समस्या छैन, भएन नि, 200 वर्ष 300 वर्षदेखि भयो त भएन नि। तर मुस्लिम र क्रिस्चियनसँग छ। किन? सिधै छलफल गर्नु पऱ्यो नि। यहाँ पानीमाथि ओभान भएर हुन्छ? अहिले पैसा दिएछ क्रिस्चियन र मुस्लिमले भनेर लोइँका लोइँ गुलामी गरेर हुन्छ? जहाँ क्रिस्चियन र मुस्लिम छिर्छन् त्यहाँ शान्ति कहाँ छ? कुन देशमा छ? कुनै त्यस्तो देश देखाउनु जहाँ क्रिस्चियन र मुस्लिम सँगै मिलेर बसेको। आज पञ्चायतकालमा यो लेभलको मुस्लिम र हिन्दूको लडाइँ सुन्नुहुन्थ्यो तपाईँले? तराईमा सुन्नुहुन्थ्यो? सुन्नुभएको थियो? मैले सुनेको थिएन। त्यतिखेर अब सञ्चार माध्यम नभएर भएको भने अलग कुरा, जान्नेले सुनाउन्। यो लेभलको
राष्ट्रिय स्तरमा चर्चा हुने ढङ्गका विद्रोहहरू भएन।
जहिले अहिले त हेर्नु, जहिले तपाईँ कृष्णको रथयात्रा निकाल्नुहुन्छ आक्रमण हुन्छ, सरस्वतीको रथयात्रा निकाल्नुहुन्छ आक्रमण हुन्छ। त्यो एउटा जिल्लामा मात्र हुन्न, नेपालगञ्जमा पनि हुन्छ, कपिलवस्तुमा पनि हुन्छ, रौतहटमा पनि हुन्छ, सुनसरीमा। के हो यो? यो अचानक क्या? जस्तो मुस्लिमहरू अहिले हिन्दूलाई आक्रमण, अस्ति के अरे वीरगन्जमा हिन्दू भगाऊ देश बचाऊ भनेर कसले भनेको भन्दा मुस्लिमले। पत्याउनुहुन्छ तपाईँ? नेपालका हिन्दू सबै भगाएर देश बचाउने? अब सँगै मैले खोटाङ, भोजपुर लगायत हाम्रो हर्क साम्पाङले बढी अहिले नेतृत्व गरेको एरियामा जहाँ आन्दोलनै के छ भन्दा किराँत पहिचानको लागि छ। अहिले मलाई के लाग्छ भने यो सन्देश पनि हो, अहिले छेत्री बाहुनलाई समस्या छैन। छेत्री बाहुन त यति नकचरो भइसक्यो कि पास्टर बनेर गएर आफ्नै परम्परा छोडेर पास्टर बनेर गएर जनजातिका धर्म परिवर्तन गराइदिरहेछ। त्यो त असुर भइसक्यो, त्यो त नकचरो भइसक्यो। भोलि पैसा जब आउन छोड्छ नि, त्यो भने जसरी त्यो चर्चबाट उठेको पैसा उसले खान पाउँदैन वा विदेशी फन्ड रोकिन्छ नि, ऊ रातारात फेरि अबिर घसेर, हाम्रो केही नेताहरूले अहिले चुनावमा नौटङ्की गरे नि, अबिर घसेर धोती सोती लाएर देवघाटमा गएर पूजा गरिहाल्छ। यो त नकचरो भइसक्यो। तर मूल पहिचान, अब पहिचानको कुरा हामीले उठाउँदैछौँ। अब यहाँ राईको पहिचान कसले जोगाइदिने? इसाईले। अब गुरुङको पहिचान कसले जोगाइदिने? इसाईले, काङ्ग्रेसले, कम्युनिस्टले, रास्वपाले। जो मान्छे आफ्नै स्वदेशी पोसाक लाएर हिँड्दैनन्, टाई सुट लाउँदाखेरि गर्व गर्छन्, यिनले भालेको सिउर जस्तो कपाल ठाडो पारेर जेल लगाउँदै हिँड्नेहरूले अब हाम्रो सभ्यता जोगाइदिन्छन्, राउडीको सभ्यता जोगाइदिन्छन्, चौधरीको जोगाइदिन्छन्, यादवको जोगाइदिन्छन्। 125 थरी भाषा बच्छ। पञ्चायतमा ननासिएको 125 थरी भाषा अब तीव्र रूपमा के अरे नाश हुन्छ। 125 हेर्नुहोस्, निकट भविष्यमा अबको 20-25 वर्षपछि केही मान्छे मरेपछि हेर्नु त्यो भाषा बोल्ने मान्छे पाइँदैन। अहिले राईले पनि अङ्ग्रेजी पढाउँदा खुसी हुन्छ, लिम्बूले नि अङ्ग्रेजी पढाउँदा खुसी हुन्छ, गुरुङले नि अङ्ग्रेजी पढाउँदा, तामाङले नि अङ्ग्रेजी पढाउँदा, तामाङले तामाङ भाषा बोल्न छोड्छ। अनि गर्दै गर्दै जाँदा 125 थरी भाषा पञ्चायतकालमा जोगिएको भाषा अब यो बौद्ध आएपछि जोगिँदैन।
संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति अत्यन्तै न्यून छ। अब आफ्नो अस्तित्व संसदमा कसरी?
हामी जहिले न्यून हो,
अहिले झन् न्यून छ नि।
त्यति नै हो, प्रतिशत त के फरक पर्दैन। जस्तो 14 र 5मा के फरक पर्छ? 275 जना सांसद भएको ठाउँमा हामी त बिउ जोगाउने काम गरिरहेछौँ। अहिले हामी नेपालीलाई तिमीहरू को हौ भनेर सोधिरहेछौँ। तिमीहरू क्रिस्चियन हौ, तिमीहरू काङ्ग्रेस हौ, तिमीहरू कम्युनिस्ट हौ, तिम्रो बाबुबाजे के हुन्, तिमीहरू मुस्लिम हौ, तिमीहरू कसका सन्तान हौ, के बिर्सेर बाँचिरहेछौ भनेर बिउ जोगाइरहेछौँ। हामीले अहिले पनि यही चुनावमा हामी एक नम्बरको पार्टी हुन्छौँ भनेर सोचेको थिएन। हाम्रो केही बढ्छ भन्ने चाहिँ थियो, किनभने अहिले राजाको हिन्दूको गतिविधिको कारणले बढ्छ भन्ने थियो। अब हिजो पनि राष्ट्रिय पार्टी मात्र भए हो, अहिले पनि राष्ट्रिय पार्टी मात्र भए हो, बिचमा त झन् एक सिट मात्र पनि भए हो। 74 सालमा त कम्युनिस्टहरूले एकता गरिदिएपछि जम्मा एक सिट राजेन्द्र लिङ्गदेनले जितेर आएको, समानुपातिक पनि नपाएको, राष्ट्रिय पार्टी पनि नभएको क्या 74मा, यहीँ 74मा।
अहिले राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, अब रविन्द्र मिश्रहरूको उदय पश्चात 79मा अलिकति बढेको थियो। रविन्द्र मिश्रहरूले के ठान्नुभयो भने दुर्गा प्रसाईलाई साथ दिँदा भोट बढ्छ, पार्टी दह्रो हुन्छ, सबै थोक हुन्छ भन्नुभयो। बिचरा मुद्दा मामिला दुनियाँ बोक्नुभयो, तिनकुनेमा अनेक दुःख पाउनुभयो। पार्टीको सामूहिक निर्णयबाट त्यहाँ गतिविधिहरू भएनन्, नेताका आफू खुसी गतिविधि गरिदिनाले कतिपय कुराहरू असर गर्यो, तर त्यो पनि रिजल्ट त नेगेटिभै आयो। यही भन्नु न, आज दुर्गा प्रसाईका समर्थकले भोट कहाँ हाले त? रास्वपालाई हाल्दा दुर्गा प्रसाईलाई फाइदा भयो त? हिजो दुर्गा प्रसाईलाई पर्दाखेरि बोल्ने एउटा पार्टी त थियो नि संसदमा, होइन? उहाँले पनि राप्रपालाई भोट हाल भन्न सक्नु भएन चुनावको बेलामा, केशरबहादुर विष्टले भन्न सक्नु भएन, राजा स्वयंले पनि, राजदरबारका ती सचिव लगायतका दरबारीहरूले पनि गलत प्रचार भइसकेपछि, चुनाव बहिष्कारको अभियान चाहिँ राजावादीहरूले चलाइदिइसकेपछि त्यसो नगर, भएको अस्तित्व पनि गुम्छ, तिमीहरू यस्तो सार्वजनिक काम नगर भनेर दरबारबाट कुनै पहल भएन। धार्मिक गुरुहरूले जिन तिन बोलिदिएका कारणले अहिले राष्ट्रिय पार्टी भयो। मान्छे हामी अहिले बिउ जोगाउने अभियानमा छौँ। यो बिउ कहिले फस्टाउँछ, कहिले अगाडि बढ्छ भनेर तपाईँले सोध्नुभन्दा अगाडि नै म के उत्तर दिन्छु भन्दा, जहिलेसम्म नेपाली जनताको घैँटोमा घाम लाग्दैन, हिजो काङ्ग्रेस र कम्युनिस्टको विरुद्धमा माओवादीलाई स्वीकार दिने, पञ्चहरूको विरुद्धमा काङ्ग्रेस एमालेलाई स्वीकार दिने, काङ्ग्रेस र एमालेको विरुद्धमा रास्वपालाई स्वीकार दिने, जहिले हिंसा मन पराउने, एउटाको विरुद्धमा अर्कोलाई प्रयोग गर्दाखेरि जनता लैलैमा लाग्दिने कारणले गर्दा हाम्रै भविष्य बर्बाद। यो अस्ति जो कतिजना मान्छे मरे नि, त्यसमा हामी जनतै कारक छौँ। हामीले कहिल्यै गतिलो शासक छान्दैनौँ। गर्यौ पाप रोज्यौ स्वर्ग, बुझेनौ कर्मको गति, हर्रोको बोट रोप्छौ पटक पटक, के खाएर फल्थ्यो कागती भनेर मैले भनेको छु। हामीले आफ्नै छोरा नाति पनाति धर्मनिरपेक्ष भन्ने शब्दको अर्थ हामीले 15 वर्षसम्म नेपाली जनतालाई बुझाउन सकेनौँ। पण्डित पुरोहित गोदान गरेर अर्का दानमा बसेको पण्डित पनि निरपेक्ष दलको प्रशंसा गर्दै बस्छन् हौ, लाजै छैन भने। अनि यस्तो देशमा कति ठुलो सङ्घर्ष बाँकी छ भन्नु न। अनि हामी कहीँ निराश हुन्छौँ। हामी त योभन्दा नै दर्दनाक अवस्थाबाट आएका हुनाले अब झन् बढी सचेत हुँदै काम गर्दै जाने हो।
अर्को आन्दोलन अथवा अर्को सङ्घर्ष
होइन, हामी चाहिँ सडक, सरकार, सदन जहाँ पनि न हिजो न आज हाम्रा गतिविधि निरन्तर भइरहन्छन्। जनताले बुझेको दिन हाम्रो उद्देश्य पुरा हुन्छ, नबुझुन्जेल हामी बिउ जोगाउने काम गरिरहन्छौँ।
यो चाहिँ तपाईँको आफ्नो प्रतिबद्धता भयो। तपाईँ आबद्ध पार्टी राप्रपाको पनि यही हो प्रतिबद्धता।
यही नै हो, यही पार्टीकै लाइनमा बोलिरहेको छु म, यही हो। के पार्टीले जस्तो यस्तो के अब राजा अनि हिन्दुत्व भन्ने विषय चाहिँ कुनै व्यक्ति विशेषको इन्ट्रेस्टमा एजेन्डा बनाएको भए चाहिँ व्यक्तिलाई मुड चलेपछि चेन्ज गरिदिने भन्ने हुन्थ्यो। यो राष्ट्रिय विषय हो, यसलाई हामीले छोड्नु भनेको राष्ट्रघात हुन्छ। त्यही भएर यो असफलता र असफलतालाई हेरेर हामीले चाहिँ विषयहरूलाई पुनर्व्याख्या गर्न मिल्दैन। तर अब रणनीतिहरू चेन्ज हुन सक्छन्, कार्यनीति चेन्ज हुन सक्छन्, होइन? पार्टीलाई शुद्धिकरण कसरी गर्ने भन्ने चुनौती हुनसक्छ। मैले जस्तो राजेन्द्र लिङ्गदेन प्रति नै अब प्रश्न उठ्छ नि त, यो आन्दोलन उठाउने वा जगाउने, जस्तो गइसकेको आन्दोलन राजेन्द्र लिङ्गदेनै कारणले उठेको थियो भने जस्तो अहिले उहाँलाई प्रश्न के उठ्छ भने चुनावको बेलामा भोट हाल्न नजाने केन्द्रीय सदस्य बोकेर बस्ने कि नबस्ने, पदाधिकारी छ टिकट लिएर जान्छ चुनावमा उठ्दैन, त्यो पनि पार्टीको निर्णय विपरीत भने त्यस्ता नेताहरूलाई उहाँले बोकेर बस्ने कि पार्टी शुद्धिकरण गर्ने, यो प्रश्न त उहाँलाई पनि आउँछ नि। भनेपछि यी प्रश्नका उत्तरहरू सँगसँगै अबको गतिविधि कस्तो हुन्छ भन्ने कुरो चाहिँ निर्धारण हुन्छ कि अबको बाटो। हामी आफैले पनि अब साथ दिने नेता चाहिँ कस्तो हुनुपर्छ भन्ने त धारणा बनाउँछौँ नि। धार्मिक गुरुहरूले व्यक्तिको गुलामी गरेर सधैँ त बस्दैनन्, उनीहरूले विषय हेर्छन्। जस्तो धार्मिक गुरुहरूले साथ दिएनन् भने त पुष्पराज पुरुष को हो र? धार्मिक गुरुहरूले आफ्नो विषयलाई न्याय भएन भन्ने गुरुहरूलाई पर्यो भने धार्मिक क्षेत्रले साथ दिँदैन। अहिले म भन्छु
राप्रपा टिकेकै धार्मिक गुरुहरूको साथले हो र भने,
होइन, यस्तो पार्टीको क्याडरले टिक्ने हो, टिक्न त पार्टीभित्रकै सङ्गठनले टिक्ने हो होइन।
तर धार्मिक गुरुको ठुलो हात छ।
तर यस्तो धार्मिक गुरुहरूले खुल्लम खुल्ला भनिदिएका कारणले नै राष्ट्रिय पार्टी भयो। न त तपाईँ हेर्नु न, प्रत्यक्ष भोट 1500 आएको ठाउँमा नि समानुपातिक भोट चाहिँ 2500 3000 आएको छ नि त। त्यो भने त आस्थाको भोट आएको हो नि त। धार्मिक गुरुहरूले नि विरोध गरिदिने, राजावादीले नि विरोध गरिदिने, अनि क्याडरले मात्र बनाएको सङ्गठनले ठुलो पार्टी बन्दैन नि।
हजुर
त्यही भएर सबैलाई समेटेर लिएर जानको लागि त राप्रपाले गर्ने योजना छँदैछन्। तर त्यसको लागि त के हेर्छ धार्मिक क्षेत्रले वा सबैले के हेर्छन् भन्दाखेरि राप्रपाभित्र शुद्धिकरण अभियान अब कसरी चल्छ त, राप्रपा कसरी जान खोज्छ त, त्यहीँबाट राप्रपाको भविष्य निर्धारण।
पुष्पराज पुरुषजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र समग्र मुलुकको पछिल्लो अवस्थामाथि बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
ल, सम्झेर बोलाउनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
अब सत्य कुरो बोल्दा कहिले गाली खाइन्छ, कहिले ताली खाइन्छ, तर हजुर हामी चाहिँ सत्य बोल्न नछोडौँ। भविष्य बाँकी त अब तपाईँ हामीले एक्लैले दुक्लैले देश बनाउने भन्ने कुरो होइन, समग्र समाजले कुन धारणा बनाउँछ त्यही अनुसार बन्ने हो। तर आफूले देखे बुझेका सत्य कुराहरू चाहिँ बोल्ने गरौँ। अझ म धार्मिक क्षेत्रका गुरुहरूलाई भन्छु, शासक जतिसुकै शक्तिशाली होस् भगवान्भन्दा शक्तिशाली होइन, भगवान्का उपासकहरू शासकको गुलामी गर्न छोडौँ।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकको पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर संवाद गऱ्यौँ। संवादमा हुनुहुन्थ्यो एकजना धार्मिक अभियन्ता एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका धर्म संस्कृति विभागका प्रमुख पुष्पराज पुरुष। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।